चक्कर लागेको छ, तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्।
यहाँ कुन गणतन्त्र? गणतन्त्रको नाम दिएर गणतन्त्रको नाममा ठगतन्त्रहरू सबै ठगाहरू मात्रै हुन्।
हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन्। र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले
ऋण लाएर उहाँ तपाईँको बानेश्वरको संसद भवन अगाडि आगो लागेर मर्नु परेन। त्यो सरकार कहाँ गयो?
60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ। दलितहरूको आत्मसम्मानमा ठेस पुगेको छ। सडकमा सुतेको यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ, हात जुटाउनु बेला भएको छ। आज 11औं दिनसम्म हामीले हात खुट्टामा जन्जीर लगाएर यो माइतीघरको मण्डलामा प्रदर्शन गरिरहेका छौँ। सरकारमा भएका अनियमित सरकारले हामीप्रति गरेको यो भेदभावका लागि, सरकारले हामीलाई गरेको यो अन्यायका विरुद्धमा हामीले हात खुट्टामा जन्जीर लगाएर आज हामीले यो प्रदर्शन गरेका छौँ। यहाँहरू सबैजनालाई यो प्रदर्शनमा सहभागी हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। असोजको 3 गते संविधान दिवसको दिनमा हात खुट्टामा सबैले यसरी नै कालो डोरी बाँधेर दलितलाई खै भन्ने यो ब्यानर लिएर सबैजनालाई यो आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन हुँदै गर्दा पनि सरकारले हाम्रो माग सुन्नु त कहाँ कहाँ हो, हाम्रो मागलाई व्यवस्था गरेर, हाम्रा कुराहरूलाई व्यवस्था गरेर दलितहरूलाई भाटा हान्नु भन्ने, दलितहरूलाई कारवाही गर्नु भन्ने, कोही कसैले दलितका मुद्दाहरू उठायो भने, कोही कसैले दलितका पक्षमा बोल्यो भने उनीहरूलाई ल्याएर थुन्नु र उनीहरूलाई तह लगाउनु भन्ने खालका केपी ओलीको अभिव्यक्तिले 60 लाख दलितहरूको अधिकार हनन भएको छ। 60 लाख दलितहरूलाई गरिएको विभेद, 60 लाख दलितहरूलाई गरिएको यो अन्यायले भोलि अवश्य पनि एउटा खालको विद्रोह जन्माउँदैछ। दलितहरूको आत्मसम्मानमा ठेस पुगेको छ। सरकार दलितहरूलाई दिने भन्दा पनि दलितका अधिकारहरूलाई निस्तेज गरेर यति लामो बलिदान गरेर आएका दलितहरूलाई अझै यसरी चाहिँ कुण्ठित गरेर उनीलाई समुदायलाई चाहिँ अझै पनि पीरमा पार्ने, समुदायलाई अझै पनि मर्कामा पार्ने सरकारी कदमको विरोधमा हामीले 11 दिनसम्म यो प्रदर्शन गरिरहेका छौँ। अझै हामी महिना दिनसम्म पनि माइतीघर मण्डलामा सुत्नुपर्छ भने दलितहरू सुतिरहेका छन्। यसरी सुतेका दलितहरू उठेको दिन, यसरी हात बाँधेर सुतेका, यसरी हातखुट्टा बाँधेर सुतेका दलितहरू चाहिँ उठेको दिन यो राज्यले थेक्न सक्ने छैन। यो अन्यायले, यो अपमानले एउटा विद्रोह जन्माउने कुराको संकेत गरिसकेको छ। सयौंका संख्यामा आएर युवाहरू स्वस्फूर्त रूपमा जसरी यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर सबै दलितहरूलाई काठमाडौँ आउन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। असोज 3 गते संविधान दिवसको दिन संविधानको प्रभावकारी कार्यान्वयन, संविधानमा लेखिएका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर यो एउटा ऐतिहासिक आन्दोलनलाई हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट उठेका दलितहरू, स्वस्फूर्त ढङ्गबाट छुटेका दलितहरू आफ्नो आत्मसम्मानमा लागेको ठेसका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दर खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु पर्ने बेला भएको छ। अस्ति हामीले संसदसँग मात्र आँखा जुदाएर संसदको गेटबाट हामी फर्किएका छौँ, त्यहाँबाट हतकडी लगाएर फर्किएका छौँ। हामी हात खुट्टामा लगाएको नेल र जेल तोड्नको लागि जिन्दगीलाई बलिदान दिन पनि दलितहरू तयार भएर आएका छन् भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। स्वस्फूर्त ढङ्गबाट आदरणीय पत्रकार साथीहरू आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले यो आन्दोलनलाई अन्यायमा परेका, उपेक्षामा परेका, घृणा र पीडामा परेका दलित समुदायको यो न्याय र हितको सन्दर्भमा यहाँहरूले गर्नुभएको ऐक्यबद्धता, यहाँहरूले गर्नुभएको रिपोर्टिङको लागि सम्पूर्ण 60 लाख दलित हृदयदेखि नै यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छ। यो ऐतिहासिक आन्दोलनमा हातेमालो जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज 11औं दिन भइसकेको छ हामी सडकमा सुतेको, यो त एउटा ट्रेलर मात्र हो। असोज 3 गते फिल्म सार्वजनिक हुँदैछ। असोज 3 गते लाग्ने फिल्म बाहुबली भन्दा हिट हुनेवाला छ। दलितहरूको असोज 3 गतेको फिल्मले एकचोटि संसारको ध्यान आकर्षण गर्नेछ। म त्यसको लागि सबै दलितहरूलाई एकचोटि जुरुक्क उठेर दर खुट्टा टेकेर आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि सबैले हातेमालो गर्नुपर्ने बेला भएको छ। हात जुटाउनु बेला भएको छ। दलितहरू एकीकृत हुने बेला आएको छ। इतिहासमा कहिले कसो आउने यो एउटा महान अवसरलाई सबैजनाले यसलाई कार्यान्वयनमा जोड दिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। विद्यार्थी साथीहरू, युवा साथीहरू, सम्पूर्ण विज्ञ साथीहरू यसरी आएर हाम्रो यो ऐक्यबद्धतामा तपाईँहरूले यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। दलितका लागि दलित यो अभियान, यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ। आज हामी दिनभरि यहीँ सुतेर एउटा विनम्रतापूर्वक सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। हामी आज सुतेका छौँ, यसरी घाम नभनेर पानी नभनेर रोडमा सुत्दा हामीलाई चक्कर लागेको छ। तर दलित उठेको दिन फेरि सरकारलाई भन भनी रिङ्गटा लाग्ने गरी दलितहरूले त्यो एउटा तयारी गरिरहेका छन्। असोज 3 गते उपेक्षामा परेका दलितहरू, घृणामा परेका दलितहरू चाहिँ यो एउटा अभियानमा जुट्नेछन्। यसको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो शान्तिपूर्ण र्यालीमा, यो शान्तिपूर्ण अभियानमा हातेमालो गर्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यसरी नै रोडमा सुतेर, यसरी नै रोडमा प्रदर्शन गर्न यो अभियानलाई जारी राख्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गिरिबन्धु भुटानी शरणार्थी लगायतको काण्ड छानबिन गर। गिरिबन्धु भुटानी शरणार्थी लगायतका भ्रष्टाचारका फाइलहरू छानबिन गर। देशका लागि स्वतन्त्र नागरिक आयोग गठन गर। देशका लागि स्वतन्त्र नागरिक आयोग गठन गर। उद्धार गर। गिरिबन्धु भुटानी शरणार्थी लगायतका
सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई मन्त्री खै, सरकार हामीलाई राजदूत खै, सरकार हामीलाई न्याय खै, सरकार हामीलाई अधिकार खै, दलितको नाममा मान्छे मार्न पाइँदैन,
प्रदेशमा युवाहरूलाई रोजगारी सुनिश्चित गर। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। भ्रष्ट नेताहरू मुर्दाबाद। नेताहरू चिल्लो गाडीमा भन्छु तपाईँहरू, युवाहरू खाडीमा भन्नुहोला। नेताहरू चिल्लो गाडीमा, नेताहरू चिल्लो गाडीमा, युवाहरू खाडीमा, नेताहरू चिल्लो गाडीमा, युवाहरू खाडीमा। भ्रष्टाचारी नेता, भ्रष्टाचारी नेताहरू मुर्दाबाद,
सबै साथीहरूलाई त्यो खाली ठाउँमा सबैले सुतेर शान्तिपूर्वक सबैले प्रदर्शनमा सहभागिता जनाऊ। और सबैजनालाई म सुतौ, सबै साथीहरू सुतौ।
सरकार हामीलाई अधिकार खै, सरकार हामीलाई मन्त्री खै। जोरले भनौँ न साथीहरू, जोरले।
गणतन्त्रवादी बन्नको निमित्त यो माटो बोल्नुपर्छ। यो माटो पनि अहिले तपाईँको यी नेताहरूले तपाईँको चाहिँ यो देशलाई सिङ्गापुर बनाइदिएको भए, हङकङ बनाइदिएको भए, हामी नेपालीले सुख शान्ति विदेश जानु नपरिकन यी रोजगारी पाएको भए हामीले के थोरै अहिले यो व्यवस्थाको विरोध गर्थ्यौँ र?
भर्खरै कतार मलेसिया गएका नेपाली युवाहरू चाहिँ राजतन्त्र पुनर्स्थापनापछि स्वदेश आउँछन् भन्नुभयो।
हजुर हजुर,
त्यति बेला राजतन्त्र हुँदा युवाहरू विदेश जाँदैन थिए।
कम थिए र प्रोफेसनल जबमा जान्थे, इज्जतदार बनेर जान्थे, कसैका बुट मोल्न जाँदैन थिए। यहाँ प्रोफेसनल, यहाँ पढे लेखेका, यहाँ प्राविधिकहरू, टेक्निसियनहरू, त्यस्ता मान्छेहरू उहाँ तपाईँको ठिक ठाउँमा जान्थे। त्यही पनि नेपाल सरकारले आफ्नो नेपाली कहाँ छ र कसो छ भनेर यहाँ रिकर्ड राख्थ्यो। उनीहरूलाई कुनै दुःख सुख पऱ्यो भने सघाउँथ्यो। बुझ्नुभयो? आज रसियामा आर्मीमा कसरी नेपाली इलिगल पुगे, बुझ्नुभयो? त्यसकारण यो सरकार भने हेर्नुहोस्, यहाँ नेपालमा गरी खान 2 लाख रुपियाँ ऋण दिँदैन, तर नेपालीलाई विदेश जानलाई ऋण दिन्छ। किन भनेपछि तपाईँलाई विदेश पठाउन खोजेको हो कि भने स्वदेशमा युवाको खाँचो हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो मातृभूमिभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन। मातृभूमि रक्षाको निमित्त तपाईँ हामी सम्पूर्ण सारा नेपाली एक भएर दलालभित्र विरुद्ध आवाज उठाउनु नै आजको कोटी होम पनि हो, भजन पनि हो, भगवानको भक्ति पनि हो, सबै हो। तर यो मातृभूमि राजा आएपछि हेर्नुहोस्,
राजा ल्यायो भने यो सबै समस्याहरू समाधान सुशासन स्थायित्व कायम हुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ।
बग्नुहोस्, राजा आउँदैमा राजाले कुनै छडी चलाउने होइन हो।
राजा हुने बेला राजाका
राजालाई सहयोग गर्ने तपाईँ र म चाहिन्छ, बुझ्नु, तपाईँ पनि चाहिन्छ, म पनि चाहिन्छ, अनिखेरि मात्रै राजाले त्यो काम पुरा गर्न सक्नुहुन्छ। नत्र भने राजा आउन साथ सबै कुरो यहाँ बनिहाल्ने भन्ने कुरो त होइन। राजा आएपछि के के हुन्छ? भ्रष्टाचार हुँदैन। राजा आएपछि नागरिक अर्काले पाउँदैन। राजा आएपछि विदेशी एनजिओहरूले आएर यहाँ हाम्रो धर्म संस्कार संस्कृतिलाई बाधा पर्ने कुनै काम गर्न पाउँदैनन्। राजा आएपछि यहाँ एनजिओ आइएनजिओले पार्टीहरू चलाएका छन्, त्यो चलाउन पाउँदैन।
राजतन्त्र हुँदा गणतन्त्र चाहिन्छ, योभन्दा समृद्ध एउटा सुशासन स्थायित्व कायम गर्ने एउटा विधि चाहिन्छ भनेर लडाइँ गर्ने, अनि गणतन्त्र आइसके पश्चात फेरि राजतन्त्र फर्किन्छ भनेर त्यो अलिकति बगेको खोला फर्काउन अलिकति त्योभन्दा अलिकति उचितवाला विधि ल्याउन सक्छ होला बरु।
खै त तपाईँको ठिक छ, ठिक छ हो। गणतन्त्रले नेपाली जनतालाई मैले अघि नै तपाईँलाई एन्सर गरिसकेँ, सिङ्गापुर बनाइदियो, सिङ्गापुर बनाइदियो।
प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो हुन सक्छ बरु।
नेपालीले विदेश जानु परेन, नेपालीले डेली चाहिँ तपाईँको यो प्लेनमा चाहिँ तपाईँको मुर्दाको लास आएन, नेपाली जनताले बेरोजगारीमा छटपटाउनु परेन, ऋण लाएर उहाँ तपाईँको बानेश्वरको संसद भवन अगाडि आगो लागेर मर्नु परेन। त्यो सरकार कहाँ गयो? यहाँ कुन गणतन्त्र? गणतन्त्रको नाम दिएर गणतन्त्रको नाममा ठगतन्त्रहरू सबै ठगाहरू मात्रै हुन्। हेर्नुहोस्, यो नेपालको मौलिक इतिहास र सत्य सनातन धर्म भने राज संस्था हो। त्यसकारण राज संस्था अपरिहार्य छ। राज संस्था रहेन भने को राजा कसलाई बनाउने? अघि नै मैले जवाब तपाईँ राजा कसलाई बनाउने भनेर अब तपाईँलाई बनाए नि हुँदैन, मलाई बनाए नि हुँदैन, कसलाई बनाउने ल भन्नु हो?
ज्ञानेन्द्रमा त कतिपय रुष्ट पनि छन् नि फेरि।
को कोही पनि रुष्ट त हेर्नुहोस्, श्रीरामका त शत्रु भए, कृष्णका त शत्रु भए, राजाका शत्रु भए भने यो आश्चर्य नमान्नुहोस्। शत्रु मित्रु जसको पनि हुन्छ, तर अलमोस्ट नेपालीले राजा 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 नभए देश रहँदैन भन्न लागिसकेको अवस्था हो। हजुर, हस् ल, हजुरहरूलाई सबैलाई धन्यवाद।